टिकट काउन्टरको मान्छे चाहिँ यस्तो मुखै पच्किने गरी हिर्काइदिउँ जस्तो रिस उठ्ने खालको बेहोरा देखाइरहेको थियो। कतिखेर पालो आउने थाहा छैन। अहिले चाहिँ अलिकति फ्रेस छ बाबु। हजुर। Hello, welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ म कान्ति हस्पिटलमा जाँदैछु। मेरो छोरा चाहिँ एकदमै बिरामी भएर है, 2 विक्स अगाडि पनि एकदमै फिभर हाई भएको थियो क्या। अनि त्यो 3 दिन चाहिँ मैले निको खुवाएँ, अनि त्यसपछि कम भएन फेरि, अनि चेकअप गराएर प्यारासिटामल थपिदिनु भएको थियो डक्टरले, अनि त्यो पनि खुवाएँ होइन। त्यतिखेर चाहिँ ठिक भएको थियो। अनि फेरि अहिले बल्झेको बल्झेको भएको कारणले म चाहिँ उता उसमा जाँदैछु क्या, कान्ति हस्पिटलमा। मसँग चाहिँ क्यास पनि सकिरहेको थियो क्या। सो फर्स्टमा चाहिँ म एटिएम जान्छु होला क्यास झिक्नलाई, अनि त्यसपछि इनड्राइभ गर्छु, अनि म हस्पिटलमा जान्छु। अनि म तपाईँहरूलाई त्यहाँको हस्पिटल पनि देखाउनेछु साथीहरू। हामी चाहिँ अब एटिएमतिर जाँदैछु साथीहरू। मेरो चाहिँ म एक्लै नै हो, सो बाबुको केयर गर्ने कोही पनि छैन, साथी पनि कोही छैन। सो म आफै जहाँ जाँदा पनि सँगै लगेर जान्छु बाबुलाई। सो त्यही हो साथीहरू, गाह्रो छ मलाई एक्लै गएको भएर। चाहिँ एटिएमनिर आइपुगिसकेँ, अब थोरै क्यास विथड्र गर्छु। मेरो चाहिँ मैले चाहिँ पैसा मलाई चाहिने एमाउन्ट हालिसकेँ, क्यास पनि निस्किँदैछ। त्यही हो साथीहरू, म धेरै क्यास क्यारी गर्दिनँ नि त, मलाई जति चाहिन्छ आवश्यकता अनुसार मात्रै बोक्ने गर्छु। मैले चाहिँ इनड्राइभ बुक गरिसकेँ। सो इनड्राइभ आउँदैछ, अनि हामी दुईजना चाहिँ त्यही पर्खाइमा बसिरहेको छौँ साथीहरू। अब इनड्राइभ आएपछि हामी हस्पिटलतिर जान्छौँ। मेरो चाहिँ कोही पनि छैन साथी, छोरा नै हो मेरो साथी होइन। मलाई कसैलाई दुःख दिन मन लाग्दैन, त्यही भएर म जहाँ पनि एक्लै नै जान्छु, जे पनि एक्लै नै गर्छु होइन। जस्तो कन्डिसनमा पनि, जस्तो प्रब्लम्स भए पनि म एक्लै नै ह्यान्डल गर्छु साथीहरू। यो चाहिँ इनड्राइभ आइसक्यो। सो अब हामी चढेर हस्पिटलतिर जान्छौँ। म चाहिँ कान्ति हस्पिटलभित्र आइसकेँ, अब भित्र जान्छु। लाइन कतिको छ आज त मान्छे प्याक छ जस्तो छ। टिकट काट्नुपर्ने हुन्छ भित्र गएर, लाइन थुप्रै बस्नुपर्छ जस्तो छ। मान्छेहरू चाहिँ धेरै प्याक नै छ। अब लाइनमा बस्नु कति धेरै रहेछ हौ, कतिखेर पालो आउने थाहा छैन। मेरो छोराले आज पनि गाडी किन्न लायो मलाई 300 रुपियाँको। म चाहिँ टिकट काउन्टरमा आएको, तर टिकट काउन्टरै बन्द रहेछ, त्यही भएर अब एकछिन वेट गर्नुपर्ने भयो साथीहरू। मैले चाहिँ बाबुलाई यो भित्र खेलाउने भनेर लिएर आएको, तर बन्द रहेछ आज। खै यतिखेर बन्द हुने हो कि के हुने हो थाहा छैन, तर सधैँ चाहिँ खेल्ने ठाउँ ओपनै हुन्थ्यो। अब टिकट पाएन, यसो बाबुलाई यतातिर भुलाउनु पऱ्यो भनेर ल्याएको, फेरि पनि बन्द रहेछ साथीहरू। मान्छे चाहिँ कति धेरै प्याक छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर है। म चाहिँ अलि लेट नै आएँ क्या, 1:30 बजेछ। छि फ्याल्दो यहाँ आइपुग्दाखेरि, त्यही भएर टिकट काउन्टर नै बन्द भएछ। लन्च टाइम भयो होला सायद होइन, लन्च ब्रेकमा जानुभयो होला, त्यही भएर बन्द रहेछ। अनि अब म वेट गर्नुपर्ने हुन्छ, कति टाइम लाग्छ I don't know है। तर मान्छेहरू चाहिँ टनाटन छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो बाबुको कतिखेर पाला आउने हो थाहा छैन। मेरो छोरा चाहिँ त्यहाँ गाडी खेल्दैछ, उसलाई गाडी पाएपछि भयो। अहिले चाहिँ अलिकति फ्रेस छ बाबु। हजुर, त्यहाँ खुल्ला छैन नि त छोरो। रातभरि ज्वरो आएर गाह्रो भएको थियो। म रातभरि सुतेकै छैन आज, किनभने उसलाई एकदमै हाई फिभर थियो नि त। अनि औषधि खुवाउन्जेल मात्रै ठिक हुन्छ, औषधिको डोज सकेपछि फेरि उस्तै च्यापेर लिएर आउँछ। अहिले चाहिँ मैले बिहान 9 बजे औषधि खुवाएको थिएँ नि त, त्यही भएर उसलाई अहिले खेल्नको लागि एनर्जी आइरहेको छ, नत्र एकदमै पानी मात्रै मागेको मागेको गर्थ्यो, खानेकुरा नै नखाने भइरहेको थियो। ला तिमीले उकाएको छोरो, ला उकाएको। मेरो छोरा खेल्दैछ अहिले चाहिँ, मलाई कस्तो खुसी लाग्छ हौ यसरी खेल्दाखेरि चाहिँ। यसलाई अलरेडी मैले 300को गाडी किनिदिइसकेँ, अझै अर्को गाडी देखाउँदैछ। आऊ छिटो जाउँ। अब यहाँ घर नफर्केसम्म यसले यता लिएर आएको लिएरै गर्ने भयो मलाई, गाह्रो छ हौ, गाह्रो छ। जाउँ होइन, अहिले फर्किने टाइममा किनौँ न नि ल। हस्, तिम्रो अलरेडी किनिसक्यो त सानो खाले त्रोस। जाउँ, बाबालाई ल्याइदिनु भन्ने ल भोलि पर्सि। आऊ आऊ, किनिसक्यो त, अघि नै किनेको नि त सानोवाला। छिटो आऊ ल, छिटो आऊ।
फाइनली मैले टिकट चाहिँ काटिसकेँ साथीहरू। टिकट काउन्टरको मान्छे चाहिँ यस्तो मुखै पच्किने गरी हिर्काइदिउँ जस्तो रिस उठ्ने खालको बेहोरा देखाइरहेको थियो, दिमाग खराब। अब म अगाडिको प्रोसेसमा जान्छु, के के हुन्छ। म चाहिँ यहाँ चेकअप गराउन भित्र आइसकेँ। अब मेरो पालो कतिखेर आउँछ त्यही कुर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ यता मैले चाहिँ बाबुलाई चेकअप गराइसकेँ। अनि डक्टरले चाहिँ यो आत्तिनु पर्दैन, भाइरल ज्वरो हो भनेर भन्नुभयो। सो अब औषधि लेखिदिनु भएको छ, सिटामोलहरू। अनि केही गरी ठिक भएन भने चाहिँ नेक्स्ट सन्डे लिएर आउनु भन्नुभएको छ। सो म चाहिँ औषधि लिन जान लागेको साथीहरू। यहाँ छ औषधि लिने ठाउँ। मैले चाहिँ औषधि पनि लिइसकेँ बाबुको लागि। अब म घरतिर जाँदैछु साथीहरू। टिटी, मेरो छोरालाई चाहिँ टिटी चाहियो भनेर हैरान गरेछ, अघि नको टिटी चाहियो अरे। सो मैले चेकअप पनि गराएँ, औषधि पनि लिएँ। अब घरतिर जाँदैछु। अनि आज हस्पिटलमा चाहिँ त्यही हो, सबै नर्सहरू डक्टरहरू सबै राम्रो हुनुहुन्थ्यो, तर टिकट काउन्टरको मान्छे चाहिँ एकदमै रुडली बोलिरहेको थियो क्या। सो केही सोद्धा नि कस्तो झिझार मानिरहेको थियो नि त। मलाई यति रिस उठेको थियो नि, मुखै कुचिने गरी हिर्काइदिनु जस्तो रिस उठेको थियो साथीहरू। पनि 300को गाडी किनिसक्यो, अब यो पनि किन्न पऱ्यो अरे छोरालाई, के गर्नु। ऊ त्यो अलि मिलाएर दिनु है। अँ त्यो चाहियो अरे उताको। अँ हो त्यो, अँ त्यो निकालिदिनु। के गर्नु, गाह्रो छ, जे जे भन्यो त्यही त्यही, जे जे भन्यो त्यही त्यही दिन परेछ। अब पैसा छैन भने नि बुझ्दैन केटाकेटीले, के गर्नु, गाह्रो छ। अलि मिलाइदिनु है, कति हो?
260 हो, 250 दिनु।
200सम्म दिनु हुन्न? 200सम्म गरिदिनु न अङ्कल, 200सम्म गरिदिनु न। आउँछ क्या त्यो त, सानो छ नि यो त,
सानो होइन,
गरिदिनु।
350।
कहाँ हुन्छ हौ 350, यता हुन। छोरो गाडी किनेर खुसी भइसक्यो, छोरोको खुसी, गाडी किनेर पुरै खुसी भइसक्यो मेरो छोरो। के गर्नु, गाडी किनिदिन परेछ। अब चाहिँ म घरतिर जाँदैछु साथीहरू। अघि नै चाहिँ म इनड्राइभमा आएको थिएँ, अब चाहिँ बसमा जान आँटेको, किनभने अघि नै चाहिँ लेट भइरहेको थियो नि त मलाई। अनि अब छिटो छिटो चेकअप गरौँ भन्ने थियो, अब चाहिँ बिस्तारै बसमा जाने हो। पैसा पनि अब 500 रुपियाँ जति गाडी नै गइहाल्यो। सो अब बसमा चढौँ, उता तल चोकबाट बस पाउँछ अरे, अब जाऊँ तलतिर। म चाहिँ अब लगनखेल जानुपर्ने हुन्छ बसमा चढेर। अनि ऊ त्यो ग्रिन कलरको बस उता पर साइडमा रहेछ, त्यही बसमा चढेर जानुपर्ने हुन्छ। हामी आमा छोरा चाहिँ अब
हामी आमा छोरा चाहिँ बसमा चढिसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मलाई टिकट पनि दिनुभयो, टिकट चाहिँ 30 रुपियाँ पर्दो रहेछ। सो अब हामी चाहिँ जाँदैछौँ लगनखेलतिर साथीहरू। ठेलागाडामा तरकारी रहेछ, सस्तो पाइन्छ नि त। सो अब तरकारी लानु पर्यो साथीहरू।
फाइनल्ली साथीहरू म चाहिँ घर आइपुगिसकेँ। अनि मैले सब्जी पनि लिइसकेँ 100 रुपियाँको है। सो म चाहिँ एकदमै थकाइ लागिरहेछ मलाई, निन्द्रा पनि लागिरहेछ। जाउँ अब चाहिँ घरतिर गएर रेस्ट गर्छु। सो आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। Thank you for watching guys.